हे साथीहरू, के तपाईहरू टुवेल्भमा पढ्नुहुन्छ र स्टडीलाई हल्का रमाइलो र एडभान्स तरिकामा लान चाहनुहुन्छ? त्यसो हो भने तपाई ठिक ठाउँमा आउनुभएको छ। आज म तपाईहरूलाई टुवेल्भ क्लासको इङ्ग्लिसबाट फर्स्ट च्याप्टर the grand मदरको एक्सप्लेन गर्न जाँदैछु र टाइम वेस्ट नगरिकन म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। The poem was compose by Ria Young Beer. यो च्याप्टरको अथरले यो पोएम लेख्नुको कारण उनको हजुरआमालाई एकदम सम्झिएर लेख्नु भएको छ। यो कवितामा उसले आफ्नो हजुरआमाको एकदम गहिरो माया देखाएको छ। यो कवितामा अथरले जुन चित्रण गर्नुभएको छ त्यसमा फुल्ली उहाँ हजुरआमाबाट इन्सपायर हुनुभएको भनिएको छ। उनी आफ्नो हजुरआमाबाट धेरै नै एट्र्याक्टेड र एट्याच थिए। यतिसम्म थिए कि हजुरआमालाई टाढैबाट चिन्न सक्थे। कसरी भन्दा उहाँको घाँटीमा सधैँ पर्पल कलरको स्कार्फ हुन्थ्यो र उनको हातमा प्लास्टिक ब्याग लिएर हिँड्नुहुन्थ्यो। उसले आफ्नो हजुरआमाको आवाज सुनेर, हजुरआमाको बानी देखेर र हजुरआमाको हल्का पसिना र तातो हात उनको निधारमा पर्दाखेरि उसले टाढैबाट पनि चिन्दथे। उहाँको आवाजले उसलाई इन्सपायर गर्थ्यो। जति अँध्यारोमा बत्ती बल्दा उज्यालो हुन्छ त्यति नै उसलाई हजुरआमाको भोइसले इन्सपायर गर्थ्यो। र ब्रोहरू सिसहरू, यति नै थियो भिडियो। मैले अब सकेसम्म एक्सप्लेन गर्न नै यति नै छ र यस्तो नै भिडियो र अझै इम्प्रुभ पारेर बनाउने छु। त्यसैले तपाईँले च्यानललाई सब्सक्राइब, सेयर गर्नुहोस् ताकि अरूले पनि सिक्न सकुन्, बुझ्न सकुन्। Thank you. Subscribe evolve fact.